बाट चाहिँ यो गाडीमा चाहिँ उता जाँदैछौँ। कता कहाँ जाने रे अब? फेवाताल
तालबाराही जाने।
तालबारे जाँदैछौँ। अब हिजो चाहिँ आएर एकदमै थको लागेर सुत्यौँ, भिडियो बनाउनु पनि पाएन। तालबाराही मन्दिर जान लागिरहेका छौँ हामी दुईजना। अनि हिजो चाहिँ हामी एउटा पृथ्वी चोक होटेलमा बसेका थियौँ। राति उताबाट मनोकामनाबाट आउँदा आउँदै राति 10 बजिसकेको थियो अनि एकदमै थके लागिसकेको थियो। बिहान चाहिँ हामी 3 बजीदेखि हिँडेर एकचोटि 10 बजे हामी रेस्ट गर्न पायौँ। खाना पनि खाएको थिएनौँ त्यतिखेर। 10 बजी खाना खाएर हामी रेस्ट गऱ्यौँ। अनि अहिले बिहान उठेर चाहिँ हामी पोखराको तालबाराही जाँदैछौँ। अनि हाम्रो चाहिँ आजको यात्रा डे 2 को यात्रा चाहिँ आजबाट सुरु भइसकेको छ है त। ल अहिले चाहिँ हामी फर्स्टमा तालबाराही जाने भनेको अहिले चाहिँ गाडीले यहाँनिर गुप्तेश्वर महादेव गुफा के अरे यो, अहिले चाहिँ गाडीले हामीलाई गुप्तेश्वर महादेव गुफामा जानु भन्यो। अनि अहिले चाहिँ हामी त्यहीँ जाँदैछौँ होइन त, गुप्तेश्वर होइन, यहाँनिर जाने रे फर्स्टमा। ल यो चाहिँ रहेको छ गुप्तेश्वर महादेवको गुफा।
उता हेर्ने हो कि
उताबाट घुमेर तल जानु, भित्र जाने ठाउँ छ क्या, हिँड्छ न यो जहाँ जहाँ टिकट लिनुपर्छ। ल अहिले चाहिँ हामीले यो टिकट लिइसकेको छौँ, हाम्रो दुईजनाको टिकट लिइसक्यो त स्क्यान गर्छ।
एउटा तिमी आफ्नो गर।
ए टिकट तपाईँले लिने हो? ल अब चाहिँ हामी त्यहाँभित्र गुफाभित्र जाँदैछौँ। यो चाहिँ यस्तो रहेछ। त्यहाँ एकछिन स्क्यान गरेर एकछिन ऊ होल्ड हुनुपर्छ भनेको क्या भन्न खोजेको। त्यसो है ल।
हाम्रो फर्स्ट पोइन्ट भनेको चाहिँ के गुफा रे यो?
गुप्तेश्वर महादेव, गुप्तेश्वर
गुप्तेश्वर महादेव रहेको छ।
रहेको छ।
अब हामी तलतिर जाँदैछौँ। र यतिखेर हामी गुप्तेश्वर महादेवमा आएछौँ। अब यता यसको पुरानो तरिकाले ओ
गाईको प्रवेश उताबाट होला नि जाने। के पानी
यस डेन्जरै रहेछ यो गुफा। ओहो सिमेन्ट लायो पर यहाँको लाइट डेन्जर छ।
फ्ल्यास लाइट बाल्नुपर्छ होला है।
ल यो गुफाभित्र अब हामी डेन्जर ठाउँमा छिरेको छु। अक्सिजन पुग्छ कि पुग्दैन भन्ने कुरो है।
यस्तो छ यहाँको गुफा चाहिँ, हेर्नु लास्ट यस्तो छक्क परेर। तल त नजाउँ, डर। कस्तो पानी आइरहेछ कि यहाँबाट त यसरी पानी चुहिरहेको। जम्प कस्तो लाग्यो?
तल पानी त देखिँदैन रहेछ।
देखिन्थ्यो। सबैजना तल बसेर फोटो खिच्न गइराख्नु भएको छ। हामी त नजाउँ त हिँड्छ
प्लास्टर गरेर गयो।
हो भने मलाई त डर लाग्छ। यहाँ पानी छ, अहिले यहाँ पानी चुहिएको छ क्या यो। मलाई त लास्टै डर लाग्छ हामी यस्तो गुफाहरूमा। झन् पानी चुहिरहेको छ, झन् कस्तो डर लागेको है।
यसरी सब रहेछ, रस आएछ क्या, पानी टप टप चुहेर आएको छ। अरूहरू चाहिँ कस्तो लाग्यो हजुरलाई?
ए मलाई त डेन्जर रमाइलो लाग्यो। यस्तो गुफा त हाम्रो गाउँमा छ एउटा।
गुफा डाँडा। ल ल, यो चाहिँ टिकट काट्ने ठाउँ हो। यहाँ चाहिँ टिकट काटेर जानुपर्छ। यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ। माथिबाट देखिने दृश्यहरू हो यो, राम्रो छ। अहिले चाहिँ हामी गुप्तेश्वर महादेव हेरिसकेर यता डेभिस फल जाँदैछौँ। डेभिस फल पातालो छाँगा रे, छाँगो पातालो छाँगो रहेछ। डेभिस फल हाम्रो इन्ट्री हुँदैछ। हामी डेभिस फलको टिकट लिएर यताभित्र जाने तयारीमा छौँ। यो माउन्टेन हेर्छु, ओ माउन्टेन हिमाल हेर्ने भने होइन,
यतिखेर चाहिँ हामी यो हेरिसकेपछि चाहिँ हामी टक्क लाएर डेभिड फल्स हेर्न आइरहेका छौँ। यहाँ चाहिँ सबै ठाउँमा चाहिँ टिकट काट्नुपर्ने रहेछ, 50 रुपियाँ रहेछ टिकटको दर।
टिकट रहेछ। यहाँ नि 50 हो। तपाईँहरू आउन सक्नु।
तर बिहान अलिक चाँडै आएर भएर होला त्यति लाइन त बस्नु परेन। अब हामी यहाँ डेभिड फल्स हेर्छौँ। डेभिड फल्स कस्तो छ?
हामी छिटै आएर होला क्या बिहान। चुराले मलाई डिस्टर्ब गर्यो, कहाँ फाल्नु कहाँ फाल्नु भयो गरेँ। खोइ कहाँ छ पक्ष्यो त? अघि हुन्छ क्या, हजुरको मात्रै भिडियो आयो, कति खिच्नु हजुरको मात्रै
ए ल ल, के भन्नु छ ल भन्नु।
केही छैन। अब हामी डेभिस फल्समा त्यहाँ झर्ना खोला हेर्न जाँदैछौँ। कस्तो लागिरहेको छ हजुरलाई?
मलाई त गाउँमा भर होला खोला, हाम्रो त खोला भन्दा यो सानो लाग्यो डेभिड फल्स त।
अलिक बर्खामा ठुलो हुन्छ होला क्या।
तिमीलाई कस्तो लागिरहेको?
एकदम राम्रो। म फोहोर फाल्न जान्छु है यहाँ। अहिले हामीले चाहिँ डेभिस फलको खोला हेरिसकेर अब हामी बस्न जानुला होइन?
अब हामीले हेरिसक्यौँ, अब भिड हुन्छ धेरै।
ल जाउँ।
होइन मेरो खोइ त।
अहिले चाहिँ हाम्रो बस यहाँ रोकेको छ। यहाँ पोखराको बजारबाट आइपुग्न चाहिँ 40 मिनट लाग्दो रहेछ पोखराको बस स्टेसनबाट है, होइन त? पोखराको बस स्टेसनबाट आइपुग्नलाई चाहिँ 40 मिनट लाग्दो रहेछ, हो कि हुन्छ न?
लेक साइडबाट आइपुग्नको लागि यो हाम्रो यतिखेर चाहिँ हामी यहाँनिर माथि जाँदैछौँ।
माथि जाँदैछौँ पम्दीकोट।
लेक साइडबाट गाडी चढेर लगभग 20 मिनट जति लाग्दो रहेछ, बाटो सानो रहेछ।
20 मिनट 40 मिनट
40 मिनट लाग्ने रहेछ।
40 मिनट लाग्दो रहेछ ठ्याक्कै तल पोखराको उबाट।
अलिकति ठ्याक्कै लाएर पोखराबाट यहाँ आइपुग्नु। अनि अब
र अहिले यहाँको भ्यूहरू हेरेर चाहिँ तपाईँहरू इन्जोय गर्नु सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी यता माथि डाँडामा जाँदैछौँ। पम्दीकोट के भन्दो रहेछ
मान्छेहरू हिँडिरहनु भएको, घाम लागेको छ, आकाश खुल्ला छ, यता हिँडिरहनु भएको छ। उहाँ के भन्नु छ, कस्तो लागिरहेको पोखरा ट्रिप?
होइन, एकदम रमाइलो लागिरहेछ।
बेला बेला तिमी झगडा गर्छौ है, बेला बेला फेरि चित्त बुझाउनु गाह्रो हुन्छ उहाँलाई, किन हो?
र
अहिले चाहिँ अलिक हाँस्नु भएको यहाँ माथि ल्याएपछि उहाँ चाहिँ बेला बेला रिसाउनुहुन्छ फेरि, त्यस्तो खाले मान्छे हो। यस्तो छ स्थिति। हिजोदेखि फुलै रहेछ यो टाँकी,
हाम्रोतिर कोइरालो भन्छ होइन यिनीहरूलाई।
कोर्यालो भने अर्कै हो। यस्तो छ बाटो सानो। ल अब वहीँ पुगेर भेटौँला है त। पछाडि हिमाल हेर्न सक्नुहुन्छ तपाईँहरू। टक्क बिहान बिहान खुलेको थियो यो माछापुच्छ्रे, त्यो अन्नपूर्ण र माछापुच्छ्रे हिमाल हो क्या अरे, यो देखिएको छैन।
कुन हिमाल हो यो?
यो अहिले चाहिँ तलको यो फेवाताल हो।
ताल पनि देखिँदो रहेछ। फेवाताल।
राम्रो छ, उता खेतीपाती भइरहेछ। यहाँ माथि फेरि पार्वती दुर्गा मन्दिर, दुर्गा माता, यता हुनुहुन्छ हाम्रो शिवजी।
दुर्गा मन्दिर।
ल अब हामी वहीँ गएर भेट्छौँ। छैन
ए केही रहेछ नि
झुलाहरू लगायत 17-18वटा घुम्ने ठाउँहरू छ। दर्शन पश्चात जोडिनु होला ड्रिम सिटी।
अहिले हिमाल कस्तो राम्रो है, दामी दामी, एकदमै राम्रो रहेछ है यहाँको भ्यूहरू चाहिँ कस्तो राम्रो लाग्यो भ्यूहरू एकदमै।
राम्रो छ यहाँको भ्यू। ल मन्दिर पनि राम्रो छ शिवको।
ओ गणेश पनि झुलिरहनु हुँदो रहेछ।
यहाँ त जुत्ता खोलेर आउनुपर्ने छ के अरे। ए भिडियो भिडियो भन्छ अनि अहिले ऊ भइहाल्छ। नबनाउ के
धेरै यहाँ बनाउनु क्या यहाँ,
होइन त
त्यो त आउँदैन होला क्या यो।
त्यतै घरै घर। ल पोखरा सिटी चाहिँ यही हो, सानो सिटी छ, टक्क लाएर यस्तो राम्रो छ। ऊ यहाँनिर फेवा लेक छ, यहाँनिर देख्नु भएको छ तपाईँले फेवा लेक, यहाँनिर यस्तो छ, राम्रो छ। ल यही हो। अब यो डाँडामा बसेर टक्क बिहान भएको भए उताको तपाईँहरूले माछापुच्छ्रे।
एकदमै राम्रो रहेछ। यस्तो ल दौड दौडिस् न छिटो आइस न।
ए यस्तामा दौडिन सकिँदैन हो। ओहो कहाँ दौड्या, केलाई दौड्या?
ल यो रहेको छ शान्ति स्तूपा। यहाँ चाहिँ भिडियो फोटो केही बनाउनु दिँदैन रे, त्यही भएर यहीँबाट खिचेँ मैले चाहिँ। यो शान्ति स्तूपा जाँदैछौँ, त्यहाँ भिडियो खिच्नु नमिल्ने भएकोले अनि यहीँबाट भिडियो बनाउँदै हिँडिरहेको छु। अनि किन होला ए भने शान्ति स्तूपा भएर फोटो भिडियो केही खिच्न नदिन्ला होला है,
शान्त ठाउँ बनाउनु पऱ्यो नि त, शान्ति नाम त शान्ति स्तूप, अनि हल्ला गरेको हुन्छ।
त्यही भएर त्यहाँ चाहिँ ठुलो स्वरले बोल्न पनि नदिने रे होइन। अनि यस्तो देखिएको छ यहाँबाट चाहिँ शान्ति स्तूपा है।
त्यहाँ गएर तिमी खेल्ने त ल के
गाडीबाट हिँडेर त यत्रो झर्नु पर्दो रहेछ है, होइन त?
कि अब हामी एकैचोटि 1 तारिक
के यो शान्ति स्तूपा जाँदा नि हिँड्नुपर्ने रहेछ, 20 मिनटै हिँड्नै पर्छ। अनि माथि त्यो पम्दीकोटको त्यो महादेव शिव महादेवमा जाँदा नि 15-20 मिनट हिँड्नुपर्छ है।
हामी त्यहाँ 27मा झरेको, 40मा आइज भनेको छौँ।
40मा आइदियो भने चाहिँ अब जाँदा जाँदा यहाँ अहिले कति भइसक्यो, कति भइसक्यो हेर्छु त घडी।
अहिले ठ्याक्कै लाएर 40 भयो, 15 मिनट गयो, 10-13 मिनट गयो। अब कति 27 मिनटमा आइछ होइन? 27 मिनट भने यो हामीलाई धेरै नै हुन्छ। अघि चाहिँ हामीलाई पुगेन त्यहाँ माथि,
त्यहाँ फोटो भिडियो खिच्न नपाउने भएपछि अब टाइम वेस्ट हुँदैन।
माथि चाहिँ हामीलाई किन भन्दा हाम्रो मोबाइलको स्टोरेज पनि फुल भयो, अनि एकछिन मोबाइल पनि ह्याङ भयो, फोटो खिच्न पनि पाइएन, त्यस कारणले अलिक ढिला भयो। अब अहिले 40 आइछ भनेको
ल ल अहिले चाहिँ हामीले यहाँबाट हामी फर्किँदैछौँ। अनि फोटो खिच्न चाहिँ पाइँदो रहेछ, भिडियोहरू चाहिँ नपाइँदो रहेछ। मैले अलिकति चाहिँ भिडियो बनाएकी थिएँ यहाँबाट जाँदाखेरि, अनि एकदमै राम्रो रहेछ। यहाँको भ्यू चाहिँ यस्तो छ, एकदम शान्त सुस्त बोल्नुपर्ने राम्रो रहेछ। ल अब चाहिँ हामी फर्किँदैछौँ। 5 मिनट घुमघाम गर्ने नि हिँडिहाल्ने रहेछ।
5 मिनट होइन, 30 के अरे आधी घन्टा 1 घन्टा दिएको छ। हाम्रो त बुढाबुढी झगडा पर्दै 15 मिनट सकिन्छ।
गर्मी भयो लास्टै जाडो हुन्छ भनेर यो टी सर्ट लगाएको, कस्तो गर्मी भयो। भागदौड भागदौड ऊ त्यहाँ छ हामी बस्ने गाडी।
त्यहाँ हल्ला सल्ला गर्ने भन्ने त कामै भएन, सलक्क जाने हेर्ने शान्त तरिकाले कस्तो रहेछ अनि जाने।
ल अनि अहिले चाहिँ जाँदा जाँदै 15 मिनट लाग्दो रहेछ, 20 मिनट लाग्दो रहेछ। माथि महादेव जाँदा पनि 20 मिनट लाग्यो, मैले घडी हेर्दा थियो क्या। अहिले पनि 20 मिनट नै लाग्छ, अझै आइपुगेको छैन। यत्रो हिँड्दा हिँड्दा थाक्न लागिसक्यो। त्यो अरू गाडीहरू पनि चल्दो रहेछ क्या है,
यहाँ सबै प्राइभेट गाडीहरू रिजर्भ गरेर मात्रै ल्याउने हो नि त।
रिजर्भ गर्ने गाडीहरू चाहिँ आउँदो रहेछ, क्यु गाडीहरू नआउँदो रहेछ क्या। अनि गाह्रो हुँदो रहेछ यहाँ आउनलाई चाहिँ है। हुन्छ चाहिँ हामी स्तूपा घुमिसकेर आएर यहाँ यो हिमालयन होटलमा गइरहेका छौँ। यहाँ चाहिँ हामी अहिले खाना खान, ल अहिले चाहिँ हामी खाना खान गइरहेको छौँ, भेज खाना। उता पूजा गर्नु बाँकी छ नि त। खाना खाएर खाना खाइवरी अनि उता लाने तालबराई मन्दिरमा। अनि अब हामी चाहिँ मासु नखाने, उता धुप खाना खाएर भए पनि धुप बाल्नुपर्छ भनेर हामीले चाहिँ खाना खाएर जाने अनि भेज खाना खाँदा गइरहेको छौँ। अनि यता भइसकिन्छ खाना, अलग खाना खाइसक्यो त। अब ए हजुरको हात देखाएको छैन क्यामेरामा?
फोटो खिच्यो एउटा। कस्तो लाग्यो?
मिठो छ खाना त, मिठो छ।
ल मिठो, ल ल मिठो छ, भोक लाग्यो भने जे पनि मिठो हुन्छ।
खाना खाइवरी अनि मन्दिर जाने हो नि त हजुर। अब यो चाहिँ सेती नदी रे, त्यहाँनिर दुध कोसी भनेको छ, सेती गोर्ज भनेको छ, यहाँनिर रहेछ।
यति रहेछ।
के के पो हो यो?
त्यो आमा बोलेको तिमीसँग
खै चिने त मैले भन्छ नि त। यही हो सेती नदी रे यो।
सेती नदीको पानी सेतै हुन छ नि,
दुधको त्यो दुध नदी हो अरे क्या, दुध जस्तो भएको होला नि त। अनि
त्यो उताबाट जाने होला, यताबाट जाने उता।
सेती नदी ब्रिटिस क्याम्प रे, यो चाहिँ गोर्खा गोर्खे
यिनीहरूको हाम्रो घर The door is close. अब हामी जाँदैछौँ
नेक्स्ट के अरे, अब हामी सेकेन्ड फ्लोरमा होइन।
सेकेन्ड फ्लोरमा गएर।
यो चाहिँ के आर्मी होइन, मेडल्सहरू रहेछ, मेडल्सहरू।
गरेर हाल्यो कि
ल अब हामी चाहिँ फेवातालतिर हाम्रो गन्तव्य हुँदैछ। अब हामी फेवातालतिर जाँदैछौँ। के भन्नु, यो बुनुले हेरिरहेको छन् यस्तो वरिपरि। महेन्द्र क्याब अनि टिकट लिने होला। र अहिले चाहिँ हामी महेन्द्र गुफा जाँदैछौँ, महेन्द्र क्याबतिर जाँदैछौँ। महेन्द्र गुफा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
हामी चाहिँ महेन्द्र गुफा आइपुगेका छौँ। महेन्द्र गुफा चाहिँ अलि गार्डनहरू चाहिँ अलिक राम्रो रहेछ, अरू हेरी टक्क लाएर बनाएको। अब गुफा
महेन्द्र क्याब
चाहिँ कहाँनिर छ भन्ने कुरो अलिक थाहा भएन। अब हामी टक्क गुफा जान्छौँ। कस्तो लागिरहेको थियो तिमीलाई?
एकदम दामी।
राम्रो लागिरहेको? मलाई चाहिँ अलिक भात भेटाएर अलि हिँड्नलाई अलिक गाह्रो भयो,
सक्नुहुन्छ
त्यस्तो भइरहेको छ। अरू त सब ठिक छ। ल अब
हो, राम्रो लागिरहेछ।
भरे लेफ्ट साइडमा बस्नुपर्ने छ। लेफ्ट साइडमा चाहिँ अलि
ए गणेश मन्दिर छ अरे, खासै केही छैन यहाँ। फोटोसुटहरू गर्नको लागि चाहिँ राम्रो रहेछ जस्तो लाग्यो है। यस्तो चाहिँ
गुफा घर हो, गुफा कहाँ हो? माथि हो।
अन गर्थ्यो।
ए होइन, वा गुफा
आमा बाबु विश्वभरिको मान्छे देख्ने ठाउँ चाहिँ हो यो। आउने यहाँको देवताको आशीर्वाद भाइहरूलाई लागोस्, भाइ रोग नलागोस्, ग्रह दोष नलागोस्। बिहा गर्ने क्या भर्खरै अब थपिएर कहिले आउने, सन्तान लिएर आउनु है, लड्डु ल्याइदिनु है मलाई। सधैँ सौभाग्यवती रहनु, श्रीमानलाई दीर्घायु र परिवारमा सुख शान्ति समृद्धि कल्याण है। अब तिनजना भएर।
यस्तोहरू छ यहाँ चाहिँ। टिका लाउने रहेछ, बाजी हुनुहुँदो रहेछ। जमिन मुनि आएर यसो टिका लाउँ न भनेर हामीले टिका पनि लगायौँ। अनि महेन्द्र गुफा अनि गुप्तेश्वर गुफा उस्तै उस्तै रहेछ। अँध्यारो अँध्यारो, अनुहार काउन्टर, यस्तो अँध्यारोमा हिँडिरहेको छौँ हामी चाहिँ। त्यता होइन होला, त्यहीसम्म होला। महेन्द्र गुफाको पार्टहरू चाहिँ यस्तो छ रहेको छ। सबैजनाले फोटोसोटो खिच्ने। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ गाडी चढ्नको लागि। टाइम 20 मिनट दिएको थियो, त्यसो हेर्ने अनि फोटोसोटो खिच्ने भनेर। सबै ठाउँमा टाइमै आधी घन्टा 30 मिनट, 30 मिनट 20 मिनटको दिएको हुन्छ। अनि ढिला भइसक्यो, सबैजना गइसक्नु भयो। अहिले चाहिँ हामी पनि जाँदैछौँ।
यो मान्छेलाई जस्तो हतार कसैलाई हुँदैन फेरि।
हाम्रो सामान छ नि त गाडीमा भनेको छुट्यो भने
गाडीको
मलाई सामान नभइदियो कि म छोडिदिन्थेँ हो।
ड्राइभरको खलासीहरूलाई भन्दा नि
अनि सामान धेरै छ अहिले, कता कता लान्छ अनि अहिले दिन आएन चलेर रातभरि राति आँखा देख्नु
सिनी दर्शन गर्न जाँदैछौँ। ल
त्यहाँ 100 रुपियाँ तिर्नुपर्ने भयो।
यता जुत्ता चप्पल खोल्ने ठाउँ यो चाहिँ स्वागत छ, स्वागतम स्वागतम।
बिन्दुवासिनी मन्दिरमा तपाईँहरूलाई स्वागत छ।
धुप बालौँ न भनेको बत्ती किनेर बाल्नु यहाँनिर।
कहिले पञ्चलिके मन्दिर
यत्रो लाइन बसेर हामी भ्याउँछौँ त।
कहाँ भ्याउनु?
यता फेवाताल जाँदैछौँ। फेवाताल होइन, फेवाताल इन्ट्री हुँदैछ हाम्रो। यता उयो लाउनु पर्छ फेवाताल। यो चाहिँ फेवाताल आइपुगेका छौँ अहिले चाहिँ हामी। अब हामी यहाँबाट डुङ्गा चढेर यता पारिपट्टि मन्दिर, के मन्दिर रे त्यो पारिपट्टिको मन्दिर?
तालबाराही
यहाँबाट चाहिँ अहिले हामी डुङ्गा चढेर तालबाराही मन्दिर जान्छौँ।
यो डुङ्गा कति बजीसम्म चल्ने?
टिकट काउन्टर, टिकट घर।
दुईजना मात्रै छ।
कति घुम्नुहुन्छ? हजुर, कति घुम्नुहुन्छ?
शैलेश्वरी उग्रतारा तिमी दक्षिण काली अम्बे, तिमी दक्षिण काली। गुहेश्वरी छिन्नमस्ता 9 बजीसम्म नि पसल खुल्ला हुनेछ सबै पसलहरू। अनि काठमाडौँ जस्तो नहुनेछ, खाना खानु पनि बोलाउने, ल खाम खाम भन्ने, होटलमा पनि तान्न आउने, यस्तो हुने रहेछ यहाँ चाहिँ। ल ठिक छ भनेपछि कस्तो लागिरहेको छ तिमीलाई नाइट हिँड्दाखेरि, फेवातालको पछाडि हिँड्दाखेरि, तालबाराहीको पछि पछि हिँड्दाखेरि राम्रो लागिरह? अब तिमीलाई के खानु मन छ? नेपाली खाना खाने? ल ल ल।
Good morning Pokhara.
गइसक्यो अघि नै आउनु।
यहाँ मन्दिर त चाँडै दर्शन हुन्छ होला नि,
पूजा सुजा गर्ने हो,
हल्का हल्का पूजा गर्नुपर्ने।
लाइन बस्छ होला, लाइन हुन्छ होला,
लाइन त हुन्छ
यत्रो मान्छे छन्
कि लास्टमा आएर गर्ने
अहिले एकचोटि हेर्छौँ, धेरै रहेछ भने फर्केर आइहाल्छौँ है त। फेरि दिउँसो झन् धेरै हुन्छ।
हुन्छ। फेरि गरेर आउनु न, जसै एउटै हो।
अहिले एकछिन।
सुन्नुभयो, गरेर आउनु कि जसै एउटै हो।
ल ल ल,
घुमेर आएर गरे नि एउटै हो, घुमेर।
हाम्रो चाहिँ अहिले मन्दिर तालबाराही मन्दिरमा जाँदैछौँ। अहिले चाहिँ हामी हिजो राति भएको कारणले चाहिँ आरती हेरेर फर्किसकेका थियौँ।
पूजा किन जाऊ?
ल यहाँको मन्दिर चाहिँ बन्दै रहेछ।
पोखरादेखि आउनुभएका श्रद्धालु भक्तजन लक्ष्मी
यो मन्दिर चाहिँ
पौडेलको परिवारबाट 540 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी पोखरा पन्ध्रदेखि आउनुभएका श्रद्धालु भक्तजन निजेश घरतीज्यूबाट 505 रुपियाँ सहयोग गर्नुभएको छ। यसै सुरेन्द्र ओझा र उहाँको परिवारबाट हामीलाई फोन पे मार्फत 1051 रुपियाँ सहयोग गर्नुभएको छ।
आइरहेका छौँ। तालबाराही मन्दिर लाइन बसिरहेका छौँ।
सबै सहयोगी दाताबाट तालबाको नाम अर्पण गर्नुभएको छ भने गुप्तदानमा।
उहाँ नरिवल फुटाउनु, नरिवल फुटाउनु।
खाडो एउटा अनि एउटा टिकटकमा हाल्दाखेरि
भाइ नछ्याप न, उता उता छ्याप। अहिले उताबाट आउँदाखेरि राम्रो देखिन्छ।
फोटो खिचिन्छ त।
के भन्ने न्युज आउँछ नि, के
अहिले आउँदैन, चैत वैशाखमा।
हो? यहाँ मुनि लेउ लाएर बसेको त्यो भएर मान्छे फुटो।
यहाँका दृश्यहरूले कस्तो राम्रो देखिने है यो हिमालहरू।
कालो आउँदो रहेछ त्यताको। कस्तो लागिरहेछ हजुरलाई? अनुभव बताइसु त।
रमाइलो लागिरहेको नि मलाई। देख्नौ त्यहाँ हिमालको काखमुनि सर डुङ्गा चढेर हिँड्न मजा आउँदैन बिहान बिहान। अहिले म नि एकचोटि चढ्नु। थक लाग्छ होला है दिनभरि गर्दा, दिनभरि गर्दा
हजुर, त्यो त लाग्छ, यो हातहरू दुख्छ।
तर बिहानमा धेरै नहुन्छ, दिउँसोमा त अहिले एकछिनमा त लास्ट धेरै हुन्छ है यताखेरि।
त्यो उस गर्ने आफै चलाउने खाले धेरै आउँछ नि, सिङ्गल सिङ्गल चलाउँछ नि आफै, तालै भएर लास्ट।
ए हजुर, त्यो चाहिँ यताबाट टिकट काट्ने माथिबाट।
त्यो 4, 5, 6, 7वटा ठाउँ छ त्यो सिङ्गल सिङ्गल उस।
वाउ, कस्तो राम्रो है। समीरहरूले
समीर भ्लग छ नि हामीहरूको नि माछामारी त्यहाँ आएर हाने,
यहाँबाट तिनीहरू गर्ने। ए उयो कुलोमा छ भने त्यहाँ भित्र छ भने
त्यहाँ भित्र आएर ऊ त्यहाँनिर त हानेको तिनीहरूले। ऊ त्यहाँ त पौडी खेल्छ नि
पौडी
त्यहाँ।
अहिले एकछिनमा त प्याक हुन्छ मान्छे अहिले,
पौडी खेल्नलाई।
सबै त्यो एक्लै एक्लै गर्ने खाले आउँछ नि, सबै यहाँ आउने हो किन यहाँ र पौडी खेल्ने हो।
अँ ए
यहाँ पौडी खेल्ने ठाउँ हो कि
लिएर चिया खाने ठाउँहरू होइन यो?
कहाँ हुन्छ यहाँ?
ऊ त्यहाँ ऊ पर।
ऊ त्यहाँ हामीले जाने जस्तो बोट ऊ त्यो चराको
अँ यिनीहरू त बन्द भइसकेछ क्या। ट्रलिङ गुड भाइब्स रे। घरहरू नि माटोको घरहरू रहेछ।
भनेर बनायो होला नि, त्यो माथि ऊ रेस्टुरेन्ट टाइपको बनाएको त।
चराको गुँड हो क्या यो त।
यतिखेर चाहिँ हामी कहाँ छौँ अरे?
अहिले चाहिँ हामी फेवातालमा छौँ, डुङ्गा चढिरहेछौँ, उताबाट आएर यताबाट फर्किँदैछौँ। अनि यहाँ चाहिँ 80 मिटर गहिरो छ भने होइन? ए 80 फिट, 80 फिट गहिरो छ अरे।
80 फिट हो। उता चाहिँ हिमालहरू छन् हाम्रो टक्क लाएर यतातिर। हामीलाई यता दाइले चाहिँ गाइड गर्दै हुनुहुन्छ टक्क लाएर। हामी उता हिँड्दैछौँ अब।
पोखरा घुमिसकेर काठमाडौँ फर्किन लागिरहेको छौँ। अहिले चाहिँ हामी हाइसमा छौँ।